अनरोमान्टिक हुनुहुन्छ कि तपाईँ पनि अलिकति रोमान्टिक हुन सिक्नुहोस् न, अलिकति रोमान्स गर्नुहोस् मायामा परेको मान्छेहरू।
यस्तो शब्द त कहाँ सुनेको कहाँ सुनेको जस्तो लाग्यो होला। डक्टरलाई पनि भन्थ्यो क्या यसले, अलिकति रोमान्टिक हुन सिक्नुहोस् न भनेर, तर यो डक्टर कहिले रोमान्टिक भएन। एक दिनको कुरा हो, डक्टरले रोमान्टिक नभएपछि केटीले रोमान्स गर्नलाई अर्कै केटो बोकेर आई। डक्टर हेरेको हेरै, ज्योति केटो फेरेको फेरै, म्यासला। Happy Holi guys, I hope तपाईँहरूले होली चाहिँ एकदमै रमाइलोसँग मनाउनु भयो होला होइन। अब अलिअलि खानु पनि भयो होला, झगडा चाहिँ नगरिकन मनाउनु भयो होला भन्ने म आशासहित आज चाहिँ हामी ब्लाइन्ड हाउस राउन्ड 51 को पनि पार्ट 2 रियाक्ट गर्दैछौँ है। पार्ट 1 मा चाहिँ के भएको थियो भने अब हाम्रो ज्योतिले चाहिँ सरी भनेकी थिए युवराजलाई, किनकि उसले मुस्कानलाई दिदी हो भन्दा भन्दै अँगालो माऱ्यो भनेर झन्डै चिथार हुँदा जस्तो गरेकी थिए नि त ज्योतिले। सो सरी भनिसकेकी थिए, केटो पट्टिसकेको छ। केटो पट्टिसकेपछि फेरि ज्योतिले अब रोमान्स गर्न गएकी छ, त्यो पनि युवराजसँग, त्यो पनि कसको अगाडि भन्नु न, पुरानो प्यार डक्टरको अगाडि। डक्टरको अगाडि युवराज च्याप्दै छे ज्योतिले। अब डक्टर कतिको जेलस हुन्छ होला आज आफै भन्नु न, किनकि एक जमानामा त डक्टरको पछाडि दुम दबाएर लागेकी हो नि त ज्योति। अब आफ्नो पछाडि मरिमेटेर लागेको केटीले अर्कै केटा च्यापेपछि त मनमा अलिअलि केही न केही त हुन्छ यार, ढुङ्गालाई पनि हुन्छ यार, फिर भी डक्टर त मान्छे हो। सो आजको एपिसोड चाहिँ इन्ट्रेस्टिङ हुनेवालामा चाहिँ के हुन्छ मलाई पनि थाहा छैन, ढिला नगरिकन हेर्दै हेर्दै बात मारौँ।
दम दम पानी पिउनु पर्यो यहाँ बसेर।
ओके, डक्टर बसिरहेछ।
ल मरेँ नि, मेरो ज्याकेट त यहाँ पो रहेछ।
अनि तिम्रो ज्याकेट त यहाँ रहेछ, ज्याकेट।
डक्टरजीले लिएर राख्नु भयो क्या मेरो ज्याकेट यहाँ? ज्योति त छैन छैन, म उसको लुगा भए पनि राख्छु मेरो साथमा भनेर।
ल
खुसी त एउटै
बिचरा डक्टरको मुख उसै त कालो, झन् धेरै कालो भयो त नि।
केही छैन, यहीँ बस्छु म हजुरको काखमा
अनि उसँग देख्ने बित्तिकै, यो युवराजसँग देख्ने बित्तिकै क्वालिटी किन लो हो? ल ठिक छ, हाई क्वालिटीमा हेर्ने हो नि हामी होइन।
बस्छु।
आउँ त बस, काखमा बस।
ला
आयो झन् लडेँ म।
काखमै बस्दियो यार।
मलाई तपाईँले जति बेला लडाउनुहुन्छ के?
अब उठाउन म छँदैछु, अब के भन्ने त,
तपाईँ त हुनुहुन्छ कि त्यही पनि।
ला डक्टरको आँखा हेर्नु त,
अलिकति त्यस्तो छ, कति सुन्तला खेलाइरहेको क्या यो
सुन्तला होइन, this is ball, small ball.
Yes small stress ball.
मलाई झ्याउ लाग्छ, बोर लाग्छ, अनि पछि म बल खेल्छु, अनि पछि म
कस्तो बच्चा जस्तै बानी,
म नि झ्याउला होइन, बल खेल्छु।
बुक पढ्छु, अनि बस्छु।
धेरै कुराहरू गर्छौ
डक्टर मर्न लाग्यो त जेलस भएर।
म हजुरसँग
बिचरा डक्टरको लागि चाहिँ मलाई माया लाग्दैछ है आज, किनभने जे भए पनि यार, जसले जसुकै भनोस् यार, आफ्नो पछाडि लागेको केटी चाहिँ होइन आफूलाई मनै नपरे पनि अर्कै केटो च्याप्दाखेरि चाहिँ अलिकति केही न केही दिलमा कुच कुच त हुन्छ ल, जति ढुङ्गालाई पनि माया ल।
गर्छु मायाको कुरा, मिठो मिठो कुराहरू एकदमै।
तिमी, झन् रोमान्टिक भइरहेछौ किन हो यहाँ तिमी
म त सधैँ रोमान्टिक हो कि, तपाईँ चाहिँ बरु अनरोमान्टिक हुनुहुन्छ कि।
डक्टर अगाडि भएर हो।
तपाईँ पनि अलिकति रोमान्टिक हुन सिक्नुहोस् न, अलिकति रोमान्स गर्नुहोस् मायामा परेको मान्छेहरू, यस्तो
है?
ला यस्तो शब्द त कहाँ सुनेको कहाँ सुनेको जस्तो लाग्यो होला।
लभ बर्डहरू।
डक्टरलाई पनि भन्थ्यो क्या यसले, अलिकति रोमान्टिक हुन सिक्नुहोस् न भनेर, तर यो डक्टर कहिले रोमान्टिक भएन। एक दिनको कुरा हो, डक्टरले रोमान्टिक नभएपछि केटीले रोमान्स गर्नलाई अर्कै केटो बोकेर आई। डक्टर हेरेको हेरै, ज्योति केटो फेरेको फेरै, म्यासला।
अब धेरै गऱ्यो भने फेरि धेरैले नराम्रो सोध्छ कि, तर
भन्ने मान्छेले जे पनि भन्छ कि, अर्को कुरा किन सुन्ने होइन त डक्टरजी?
होइन म त सुन्दैन, तर तिमीलाई नराम्रो लाग्छ हुन्छ, मलाई त के बाधै लाग्दैन, तर तिमीलाई अब तिमी फेरि टाइम टाइममा रिसाउँछौ नि त अरूले के भनेपछि।
डक्टरजी भनिराख्नुहुन्छ, हामी गरिराख्छौँ। म रिसाएर के भन्छ, रिसाएको
टेन्सन
ठिक छ ठिक छ भइगयो नि त।
मान्छेले त फकाउन पाइन्छ। म रिसाएको त राम्रो हो, म रिसाएको त राम्रो हो, हजुरले मलाई फकाउनुहुन्छ।
अनि म फकाइहाल्छु नि तिमीलाई,
टेन्सन म्यासला।
तर यो बल खेल्ने मान्छे तिम्रो यस्तै छ क्या, बच्चा जस्तै।
पानी पिउने?
पिउन, तर पिउनुभन्दा एउटा सरप्राइज दिनु लाग्यो तिमीलाई यो के, पिउनुभन्दा
के सरप्राइज फेरि?
डक्टरकै अगाडि
सरप्राइज दिनु लाग्यो तिमीलाई यो के।
के सरप्राइज फेरि?
अब के गर्नु त बिचरा, अब थाहा नै छ सबै चिज रेकर्ड भइरह, स्याट कसरी हुनु, हाँसेरै भए पनि अब मलाई केही फरक परेको छैन, गर्नै पर्यो। गाह्रो छ क्या यो लभमा परेपछि, आफ्नै केटीले अर्को केटो बोकेर हिँडेपछि चित्त दुख्छ के।
ए के चलिरहेछ यार यहाँनिर? तिमीलाई के गन्ध आएन?
त्यस्तो त के आएन, छैन छैन।
डाक्टर लाग्छ के को के चलिरहेछ यार यहाँनिर यार?
अब यहाँ
डाक्टरको जलिरह, डाक्टरलाई रोज हान्दैन,
यहाँनिर डक्टर आइरहेको छ कि।
बाढी छुरी यार, तिमीलाई पनि एक्लै बोलाउनु पर्छ नि।
डाक्टरकै जलिरह बिचरा।
तपाईँ चाहिँ किन यस्तो एक्साइटेड?
यसरी होइन क्या, भन
मलाई फेरि अब ठिकै छ।
तपाईँको खालि तपाईँ कबाबमा हड्डी बनाउनुहुन्छ के खालि?
कबाबमा हड्डी बन्न होइन कि, म त कबाबमा हड्डीहरूलाई हेर्न आएको।
मेरो बल मेरो बल हो त्यो, दिनु, मेरो बल हो।
अनि के भयो तिम्रो बल मैले खेलाउन पाउँदिनँ एकछिन?
म त कसरी
अनि अर्काको बल त्यत्तिकै खेलाउन पाउँछ कहाँ?
तिम्रो बल मैले एकछिन खेलाउन पाउँदिनँ?
अनि ज्योतिको बल विप्लवले खेलाउन पाउँछ, ज्योतिको बल त सिर्फ सिर्फ युवराजले खेलाउन पाउँछ। कस्तो बोका रहेछ अर्काको बल खेलाइदिएर, अर्काको गर्लफ्रेन्डको बल खेलाइदिएर।
खेलाउन मन लाग्ला
ज्योतिको बलमा सिर्फ मेरो मात्रै हक छ क्या,
अँ के भन्न खोजेर
दिनु।
यो बल सिर्फ मैले मात्रै खेलाउन पाउँछ।
हेर्नु, कलर पनि सेम सेम छ त्यो मेरो, दिनु।
अर्को बल खै?
अर्को बल गयो त्यही छ त।
मसँग एउटै बल थियो, दिनु।
ला
यो बलसँग ज्योतिको बलले त म मात्रै खेल्ने हो, अरू कहाँ खेल्न पाउँछ त?
डाक्टरजी भनेको डाक्टरजी हो। दिन्छु।
कसम यार के हो अनि
यसमा त मेरो हक छ नि।
ला
तपाईँको त इमोसनल ड्यामेज भएको छैन अहिलेसम्म?
छैन छैन, उहाँहरू
डक्टर कोमामा पुग्छ
तपाईँ त
पानी पिउनु, पानी
हो।
यहाँ फिलिङ भएर बस्नु
पिउनु भएको छैन?
मलाई त केही त्यस्तो असर नै परिरहेको छैन, जस्ट ठिकै भएको छ।
मैले पिउ एकछिन यसो पानी आएन मान्छे।
खाउ न त तिमी पहिला, म खान्छु नि त।
दुखिरहेछ अनुहारमा होइन, 12 बजिरहेछ।
बजिरहेको डक्टरको अनुहारमा 12 होइन 13 बज्यो आज त।
ओए ज्योति, इमोसनल ड्यामेज नगर न, के
यो बल,
के गर्यो हामीले?
यो बल छोड क्या।
यहाँ च्याप कम्मर समातेर बजेको छ युवराजले बोकेको छ। यो एङ्गल देखायो भए त बेहोसै हुन्थ्यो होला डक्टर, यो एङ्गल त देखेकै छैन।
त्यो बल फेरि ठाउँमा राख है बल तिम्रो बुढीको।
होइन ठिक छ, के छैन।
कहिले बुढी भएँ म?
बुढीको बल ठाउँमा राखेर
कहिले बुढी भएँ म? हाम्रो बुढी भएको छैन, हाम्रो भर्खर लभ पर्न सुरु हुँदैछ हाम्रो।
ए
कस्तो लप सुरु भएछ भन्छ यार, हामी नदेखाउ र।
त्यही भनेको गर्नु गरेर लपर्न पाइन्छ अरे यार।
लप र तिमी बेल के अरे यो
तपाईँ फेरि अर्काको बिगार्न आउने, तपाईँ फेरि एकदम के आफ्नो भाइको।
महाकसम भाइ, फेरि मलाई तिमी आगो लाउने, तिमीलाई फेरि म यत्रो गरिदिएको गुण बिर्स्यो
अनि ठिक छ बस्नु न। होइन होइन, म जिस्केको, बस्नु न भने खालि तपाईँ टाइम टाइममा तपाईँ मेरो प्यारो दाइ हो नि, यो त मेरो बल हो नि।
ल फेरि यार यस्तो लौ तिम्रो बुढीको बल। डाक्टर के छ दिल गार्डन गार्डन भइरहेछ,
कपाल मिलाइदिनु
खोइ तपाईँको कपाल
मजा आइरहेछ।
कपाल मिलाइदेऊ न,
दुखेछ कपाल हो तिमीलाई कस्तो त्यो अब सुतेर उठेपछि त्यस्तै हुन्छ नि त, जस्तै अब त सुत्ने बेला त्यो
यस्तो खालको गर्नु ल, त्यो अस्ति अघि जस्तो च्याप जे पाइ त्यही चाहिँ नगर्ने।
कतिपय मान्छेको हाँसो मुस्कानको भित्र कति धेरै दुःख लुकेको हुन्छ यार। किताब लेख्छु म यार, ब्लाइन्ड सर्कल भन्छ,
अलिक तातो हात
होइन, यस्तो छ कि
किनकि माया
लेख्नु न, नोभेल लेख्नु न।
यस्तो छ कि यो भित्र यति जलन छ नि, यति धेरै जलन छ नि,
ऊ त्यही भएर त्यो जलन अघि ऊ
त्यही हो, फिल आएन
यो सब जलनले के हुँदै हुँदैन होला, केही
दिप्लवले आइसक्यो।
भन्ने बेलामा फिल आएन भने अब भइले चलाउनु भएर हुन्छ।
असर नै पर्दैन।
अब त हेर्नु पऱ्यो चलाउनु
होइन, तपाईँहरू मलाई त्यही मतलब सोचिराख्नु भएको छ नि, अनि तर मलाई केही
एकदम।
जसले पनि सोध्छ
फरकै
डाक्टर साहब तपाईँलाई एउटा क्वेसन सोध्नु मन लाग्यो
फरक परेको छैन अरे,
सोध्नु।
कि ज्योतिसँग चाहिँ तपाईँलाई कसरी फिल आएन भन्ने कुरा हो कि यस्तो फिल दिइरहेको छ होइन, अचम्मै लागिरहेको छ मलाई।
किन फरक नपर्नु, त्यही भनेको।
के भन्छु?
होइन नि त, उहाँको पनि एउटा अब अलिकति त्यो कुरा
कसरी मिलाएन हेर्नु त, कस्तो फिल दिइरहेको छ। के बोल्या भाइ, के बोल्या? तर जे बोल्या सही बोल्या, बन्न खायो मान्छेलाई कसरी फिलिङ आएन यो डक्टरलाई, सही प्रश्नमा जस्तो लाग्यो।
इस्यु थियो नि त।
ए म जाऊँ डाक्टरसँग जाउँ?
होइन ठिक छ, मैले भन्न खोजेँ कि
डाक्टर
आऊँ डाक्टरजी, म हजुरसँग आऊँ।
मलाई यति फिल दिइरहेको छ,
No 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 no, I don't want that.
तिमी फेरि त्यो कुरा गर्दैछौ।
आउनु भने नि कहाँ आउँथ्यो र सो।
जतिखेर नि सरप्राइज सरप्राइज भन्नुहुन्छ, त्यो तपाईँको सरप्राइज त बहाना हो, मलाई किस गर्ने हजुरको चाहना हो।
कलेज मेरो अब देऊ न त एकचोटि गरिदिउँ न त, कि मना गर्छौ?
My God,
होइन, म अहिले एकछिन एकदम सेफ ठाउँमा दिन्छु क्या, यहाँ अलिक पब्लिक भएछ कि, यहाँ मान्छेहरू धेरै हुनुहुन्छ।
ए ल ठिक छ नि त, अब यहाँ धेरै छ,
नसक्नु।
फेरि हाम्रो डक्टर, स्पेसली हाम्रो डक्टरजी फेरि यहाँ हुनुहुन्छ अहिले।
Specially doctor साहब यहीँ हुनुहुन्छ।
फेरि यस्तो लोभ लाग्दो दिइहाल्नु मन लाग्छ कि
फेरि किस खाइदियो डक्टरकै अगाडि।
गाह्रो मान्नु पर्दैन।
ला टुट्नु थियो टुट्यो मुटु, अब जोड्दिन बाँच्ने छु म अब यहाँ एक्लै, तिम्रो माया चाहिँदैन। डक्टरको फिलिङ्सवाला गीत त गाइदिएँ है मैले फेरि।
काट्नेको हेर्नु त कुर्सा त्यो लगायो भनेदेखि
ओ my God,
मेरो ब्यागमा चाहिँ
त फेरि यो सरकारी स्कुलको सर्ट लगाएर आउनु भएको छ फेरि आज यता
होइन, यस्तो छ, मलाई सर्ट नै मनपर्छ, simple.
होइन, उहाँको Simple living high thinking जस्तो लाग्यो मलाई एकदम।
Exactly.
रोज हाने
Yeah, you are right.
होइन, म त राइट भइहाल्छु नि, हामी चाहिँ गर्नु भयो,
बुढाबुढी फाइट भन्थ्यो होइन, तर हामी त फाइट गर्दैनौँ।
यस्तै हो हेरौँ जिन्दगीमा कहिलेकाहीँ होइन हुन्छ मान्छेको जिन्दगीमा नि जलन सलन एकदम लौ लाच्चै हुन्छ होइन।
हामी छुट्टै फाइट गर्नुपर्छ नि त। यो बल
अब तपाईँलाई त मैले बेस्ट अफ लक भने भन्दा बाहेक के भन्न सक्दिनँ अरू होइन।
ओ
अब तपाईँको पनि अब तपाईँको फिलै महँगो छ।
बिचरा यार।
या फिल धेरै महँगो छ, मेरो धेरै रेयर छ।
तिमी त्यो बल चाहिँ किन खेलाएर भने खै
के खेल्नु अनि म के खेल्नु?
होइन,
कस्तो के खेल्नु
ए म लड्छु राम्रोसँग समात्ने, फेरि म त ढल्यो भने त तपाईँले हो समात्ने, किनकि डक्टर जिताउनै हुन्न।
तिमीलाई म छँदैछु नि तिमीलाई लड्नै दिन्न म।
ल
होइन, एकदम राम्रो सुहाएको छ तपाईँको।
आँखा छोपी नरौ भनी भन्नु पर्यो हाम्रो आयो
रामे आइपुग्यो फेरि, आगोमा घिउ झर्न आइपुग्यो यो।
फेरि अर्को पनि जल्ने भयो फेरि माथितिर।
आवारा आवासी। के हो यहाँ एक्सन मिटिङ भइरहेछ यहाँ अहिले नि
हेलो डाक्टर साहब, म तपाईँको कुराहरू बुझ्छु होइन।
सिधै सिधा डाक्टर साहब म तपाईँको कुरा बुझ्छु रे।
हाम्रो लभै
सबले यार डक्टरको आगोमा घिउ होइन पेट्रोल डिजेल मट्टीतेल सब झर्किरह यार।
कसरी आएको
तपाईँको पीडाहरू जस मैले बुझिरहेको छु।
केही खुसी
बिचरा।
यस्तो झरेको झरेको गर्छ होइन, तर आज डाक्टरको मन झरी
अनि त्यसो भने म फेरि गइदिन्छु नि फेरि।
डाक्टर आज कोमामा छ होइन, यो मान्छे होइन कोमामा छ।
कोमामा छ, कोमामा। कोमामा छ।
अब मलाई चाहिँ अब डाक्टरको पनि मैले फ्युचर डार्क डार्क देख्न थालेँ होइन।
नो नो नो, मेरो फ्युचर चाहिँ
फेरि ब्राइट, अब ज्योतिको उज्यालो चाहिँ यहाँ युवराजजीसँग जाँदैछ नि त, त्यही भएर डार्क त हुने
यार, उसले डायलग दिन्छ।
होइन, डायलग एकदम राम्रो छ, तर मलाई धेरै खुसी लाग्यो है।
खुसी लागेको हो त?
किन खुसी लाग्यो?
मुटुमाथि ढुङ्गा राख्यो भनेको त होइन।
साँच्ची हामी देखेर खुसी हुनुहुन्छ हजुर?
एकदम एकदम।
हाम्रो बिहेमा चाहिँ आउनु ल।
एकदम एकदम।
तर हामी बिहे चाहिँ कहिले गर्छौँ भन्नु न। उहाँ अलिक सानै सानै हुनुहुन्छ, उहाँ अलिकति ठुलो हुन्छ, त्यसपछि हामी बिहे गर्छौँ।
ला।
अहिले के अरे
ज्योति आफैले भन्छ त नि युवराज अलि सानै छ, ठुलो भएपछि बिहे गर्छौँ। अस्ति मैले युवराज सानो छ ज्योतिको अगाडि भन्दाखेरि त झन्डै चप्पल जुत्ता प्रहार भएको कमेन्टमा।
भयो भने 4जना बच्चा जन्माउने भइसकेको छ, के को सानो हुनुहुन्छ पायो भने 7जना जन्माउने बेला भइसक्यो।
चारजना होइन। कहाँ 7जना? एक दर्जन, एक दर्जन हो।
अनि
उहाँ फुटबल लभर, उहाँलाई त फुटबल टिमै चाहिन्छ जस्तो।
अब उहाँ तिमी फुटबल टिम भन्छौ होइन, डाक्टरको चाहिँ हरेक प्लेयरमा प्रति उसको चाहिँ अब जति प्लेयर बढ्दै जान्छ उसको मन पनि त्यस्तै अब डिप्रेसन।
डाक्टर साहब तपाईँको लागि होइन,
म डाक्टर जी र रामजीको लागि चाहिँ एउटा कुरा भन्न चाहन्छु कि
मैले धेरै कुरा होइन।
के?
दुवैजनाको लागि भनिदिउँ।
ओके।
1 2 3 4 5 6 नगएर मेरो युवराज छ।
म त होइन।
गुरु कपाल मिलाउँदैछ, गुडुको बुढीको पारा हेर्नु न त्यहाँ, बेलुन पनि चुरोट स्टाइलमा फुलाउँदैछ।
औषधि खाने कि?
गनगने आइमाईलाई के भयो फेरि यो पैसालाई? खै के भयो मलाई कता दुख्यो भन्दैछ। ए गनगने बेकारमा लभ पनि गर्दिनँ, कोही केटासँग बोल्दा नि बोल्दिनँ, के खाना लभ सोमा राखिरहेको हो डिरेक्टर सरले? डिरेक्टर सरलाई नै जे पाए त्यही भन्दैछ, डिरेक्टर सरले नै एपिसोड हेर्दैनन् होला, डिरेक्टर सरलाई जे पाए त्यही भनेको होइन यसले, यस्तोलाई नि के राखिरहेको हो?
अनि तपाईँले गाह्रो भइरहेछ नि पछि त, तपाईँलाई गाह्रो भइरहेछ नि, कसरी निको हुन्छ त नि?
के भयो यता फेरि? यहाँ
हेर्नु फेरि
छाडा छाडा। अन्त मलाई किन त्यस्तो भनेको? तँ चाहिँ तँ त झन् 5वटा बच्चाको आमा जस्तो तँ त झन् के ठुलो कुरा जस्तो।
के भयो पैसा? हुँ?
बहिनीको चर्ती गला देखेर
तपाईँले खाना नि राम्रोसँग खानु भएको छैन। चुप लाग्यो तिमी यहाँ सिरियस बिरामी भइरहेछ उसलाई।
सिरियस?
जतिखेर पनि ख्याल ख्याल गर्ने मुड हुँदैन।
के भयो भन न, म औषधि दिन्छु। मसँग छ के?
तिमी डक्टर हो, तिमीलाई थाहा हुन्छ।
म डक्टरको एक्स त हो नि त। तिमी पो हुन नसके।
यो जिस्किने मुड होइन है। तातो पानी ल्याइदिउँ।
यस्तो नै फुलाएर
तपाईँले खानाहरू राम्रोसँग खानु हुँदैन अनि पछि त
राम यो बिरामी भयो यार, यसलाई के भयो यार?
खाना नखाएर तपाईँले यस्तो बिपी लो भएको हो कि?
भातको सट्टा ग्रिन टी खान्छ अनि बिरामी भइहाल्छ नि। टाइममा खाना खानु पर्यो नि।
यदि फुलाएर देखा होइन, म तँलाई चाउचाउ किनिदिन्छु पछि।
धेरै गाह्रो भयो।
ललिपप किनिदिन्छु, ललिपप।
म सरलाई भनिदिउँ, म्यानेजमेन्ट टिमलाई, डक्टर पठाइदिनु भनेर।
आँखै खोल्न सकेको छैन।
सातो उड्यो त्यसरो
तिमी त्यो बच्चा जस्तो हरकत गर्ने होइन भन्दैछु मैले यहाँ। पैसा दिदीलाई बिरामी भइरहेछ भन्दैछु, मलाई यहाँ चिन्ता लागिसक्यो।
त्यही त, के
पर्ने भयो तिमीहरूको?
पैसालाई बिरामी भएको छ, हर्लिनलाई के मतलब होइन?
हर्लिनसँग बाहेक के गर्न आउँदैन?
हर्लिनलाई पैसा मनै पर्दैन, हर्लिनलाई के को मतलब त्यो पैसा बिरामी होस् के सुकै होस् तलै परोस्। मलाई त खुच्चु भन्न मन लागिरहेछ, भित्रदेखि कन्ट्रोल गरेको हो। फेरि मान्छेले कस्तो मानवतै नभएको दानव रहेछ यो नेपाली पाइ, एउटा मान्छे बिरामी भइरहेछ अनि यो हाँसिरहेछ भनेर कमेन्टमा फेरि मलाई भन्छन् भन्ने डरले मात्रै म अलिकति पैसा बिरामी भएपछि यस भन्न भन्थ्यो, तर नभनेको कारण चाहिँ त्यही हो कि अब समाजको अगाडि त राम्रो जेन्टलम्यान बन्नु पर्दो रहेछ, के गर्नु त नि।
ज्योति
त्यो बेलुन पनि मैले राखिरहेको थिएँ त्यहाँ हो, धेरै त्यो खेलाउने होइन त्यहाँ।
तिमीले राखेको मैले चलाउनु हुन्न?
हुँदैन, चुडेल चुप्लाको
फुकेर उडाइदिन्छु, भित्तामा टसाइदिन्छु अनि ठाउँ।
चुपचाप सुत त्यो चुडेल।
म नसुत्ने, म त तिमीहरू परेसान गरेर राख्छु म।
चुडेल चुपचाप बस।
के गर्छ गर्छ हर्लिन
भन्दैछु त, किन बढी बढी भइरहेछ कि तिमी खालि जतिखेर नि
पुट्टा खान्छ अब अनि चुप लाएर बस्छ।
होइन होइन अरू सुत केटा।
के आइरहेको
गाइस तिमी उठ
बिहान हाई भन्ने हो, बेलुका बाई भन्ने हो।
अनि हामीलाई याद त बाइक कसरी हुन्छ छोरी?
हाई भन्ने भाइ, दाइ दाइ।
ओए रामजी एकछिन।
भन्छु ल, तिम्रो यहाँनिर के अरे उसँग ज्योतिसँग राम्रो देखाएको छ होइन, अनि के छ तिम्रो भन त, मुस्कानसँग के छ भन त?
मुस्कानसँग के हुनु, दिदी हो नि। दिदी दिदी भनेर अङ्गालो मारिदिन्छ अनि मुस्कानसँग के छ भनेर अझै सिरियस भएर सोधिरहेको छ। अस्ति अङ्गालो मारेको झलझली आँखामा छ क्या यसको, यो मुस्कानसँग बोल्न पनि गएको छैन त्यो दिनदेखि। हेर्नु त आजसम्म बोलेको छैन मुस्कानसँग। आज गएर मुस्कान र तिम्रो के छ भनेर सोध्दैछ।
बेसी सिरियस कुरा भइरहेको छ।
अँ त्यही त, उहाँ उसको बुढी
तिमीले मतलब के अब मुस्कान अब तिमीले भन्न गाह्रो हो भने भन, तिमीहरू के छ ल भन, मुस्कान के
केही छ भने अहिले नै भन, यही हो।
मुस्कान पनि उडाउने भयो भने डर छ।
साथी हो, अघिसम्म दिदी थियो, अब साथी भयो।
साथी भयो।
भेटेको बेला चाहिँ राम्रो साथी बन्नु भयो नि, बिस्तारै चाहिँ उसले के भयो भनेपछि मेरो भाइ छैन कोही पनि, जे होस् तिम्रो र मेरो मुख मिल्छ अलिअलि, अनि भाइ बन।
त्यो मलाई फेरि यहाँनिर उ गर्नलाई चाहिँ भने होइन नि,
कुरा काटिरहेको भाइ। अर्काको तमासामा हाँस्ने भनेको समाज हुन्, समाज भनेको आजको लागि गुरु रामे ह्यान्सी। अब यसलाई टेन्सन छ नि त बिचरा, उसको बुढीलाई त जे भयो नि यसले दिदी नै भनेर भयो भने अङ्गालो त मारेकै हो नि त। अब अङ्गालो मारेकै देखिसकेपछि अब बिचरा टेन्सन भएर सोधिरहेको त्यहाँ यिनीहरू हाँसेर उडाइदिइरहन्, बुढी उडाउँदा भन्ने डर छ जे होस् भन्ने। कस्तो टेन्सन छ है यो लभमा मान्छे, हेर्नु न कहाँबाट कहाँ पुग्छ यार। विप्लवै जस्तो बोकोलाई पनि मजनु बनाएर छोरी यार त्यो मुस्कानले।
मिल्छ मिल्दैन।
तिमीलाई साथी यस्तो भइरहेको स्याहार भइरहेको
भाइ जति सोद्धा तिमीले सधैँ मान्ने
होइन, तिमीले जति भन न उसलाई मुस्कानले मनपर्छ भन्छ न। अनि
यस्तो हेर, यस्तो हो क्या अब
टेन्सन
त्यो एक दुईवटा कारण छ यहाँ, आजको कुरा मात्रै होइन, अरू पनि कारण छ होइन। अब ठिक छ, अब तिमीलाई अब मुस्कान नै अब होइन, अब त्यो तिमीहरूको मलाई यहाँनिर उ गर्नलाई भनेको भएदेखि चाहिँ तिमीलाई चाहिँ साँच्चीकै मनपर्छ भनेदेखि होइन, अब ठिकै छ, के गर्नु अब तिमीले उसले पनि तिमीलाई अब लाइक गर्यो भनेदेखि है यो तिमीहरूको यदि यो होइन भनेदेखि चाहिँ मैले भनेको हो भनेदेखि आफ्नो ठाउँमा छ होइन, होइन भनेदेखि त्यो पार्टमा हो भनेदेखि म अब थाहा छ मलाई तिमीले यहाँ डाइरेक्ट भन्न पनि सक्दैनौ होइन, अब दाइहरूलाई यसो यसो भन्छौ होला होइन, तर अब त्यस्तै छ तिमीहरूको केही होइन इन्टरनली भन्छ भनेदेखि अब के भन्नु, मैले भन्न सक्ने भनेको मसँग फिल्टर भएर जान्छ, तिमीले माया होइन उसको चाहिँ अब आँखामा आँसु हेरेर ठिक छ आफ्नो ठाउँमा होइन, सोझी छ, संस्कारी छ, आफ्नो होइन उसको उसलाई चाहिँ माया होइन त्यस्तो छ भने भन्दा हुन्छ भाइ मलाई होइन, त्यस्तो होइन मैले किन त्यो कुराले गर्दाखेरि होइन, त्यो कुराले गर्दाखेरि मैले इभन तिमीले होइन धेरै टर्चर सहेको छ नि त होइन, के छ तिम्रो ल तिमीलाई जान, तिमीलाई के छ ल जस्तै इन केस होइन ल तिमीलाई अब चाहिँ नि ल मैले चाहिँ मेरो त अब हेरेर ब्रेकअप भइसक्यो होइन, तिमीलाई के छ भन न।
दुइटै उठाउँछु भन्छ
होइन, उसको मन सुन्नु न के छ होइन, त्यसपछि म प्लानिङ गरिदिइहाल्छु नि।
बिचरा
जुन छ मेरो र ज्योतिको होइन,
केही छैन भाइ तिमीहरूको, कसले भने नसिकाउन केही भएन, फुल दिँदै पनि हुन्छ।
लौ लौ
ज्योति भन्छ अँध्यारो भइसक्यो,
बिस्तारै ज्योति तिमीलाई पुग्यो बिस्तारै, अनि
ज्योतिको रस खान्छ अनि यस्तो
अनि त्यसपछि मुस्कानको रसमा मोहित हुन्छ।
अनि तिम्रो गर्लफ्रेन्डसँग नराम्रो हुन्छ भन्दैमा अनि दाइहरू
भाइ म ह्यान्डसम छु, मलाई सब केटीहरूले मन पराउँछ, मेरो के दोष त आयो भनिदेऊ न, म पापी हो र मलाई अरूले मन पराउनु भनिदेऊ न भाइ।
भाइ छाला सेतो हुँदामा कोही ह्यान्डसम हुँदैन, ह्यान्डसम हुन मान्छेको मन र व्यवहार हुनुपर्छ।
कस्तो भने के होइन,
छाला सेतो हुँदैमा कोही ह्यान्डसम हुँदैन र बिचरा ऊ सबसे कालो छ नि त, अनि उसलाई गोरो केटा देखेको रिस उठ्छ होला क्या। छाला सेतो हुँदैमा ह्यान्डसम भन्छ, हेर म मेरो नामै ह्यान्सी हो, म ह्यान्सी हो भएको छ नि त बिचरा। छाला सेतो हुँदैमा ह्यान्सी हुन्छ कोही, रिस उठेको क्या यसलाई, यसलाई ह्यान्सी भन्दा रिस उठेको किनकि यसको त नामै ह्यान्सी, तर यो ह्यान्सी कुनै एङ्गलबाट पनि छैन। अब यसको त नाम युवराज, त्यही पनि यो ह्यान्सी छ। छाला सेतो हुँदैमा कोही ह्यान्सी हुन्छ, चित्त दुखेको हेर्नु न त्यसलाई, सुन्नु।
भाइ छाला सेतो हुँदामा कोही ह्यान्डसम हुँदैन, ह्यान्डसम हुन मान्छेको मन र व्यवहार हुनुपर्छ।
कस्तो भने के होइन, म ठ्याक्क थाहा हुन्छ को कसले कसरी सोध्छ भन्ने कुरा
एउटा कुरो तिम्रो माया कुनै माइकल लाए पनि छुटाउँदैन, किन डराउँछौ तिमी यार? तिम्रो माया केही यो भाइले
छुटाइसक्यो उसले,
छुटाइसक्यो यहाँ।
गर्न सक्दैन तिम्रो माया।
सकाइसक्यो।
यति कमजोरी छ तिमी, यति डराउँछौ तिम्रो मायामा।
होइन अब यस्तो हो नि त, अब म आफै झसक्क पाएछु, तिमीलाई के छ?
तिमीहरूलाई म बच्चै हो नि त, तिमीलाई सुहाएन के?
त्यही हो, एजमा मात्र सानो, अनुहार हेर्दाखेरि त मभन्दा डबल टेबल बुढी देखिरहेको छु तिमी।
बुढी त हो त म, तिमीलाई थाहा छैन म कसै कसैको हुनेवाला बुढी हो।
हो त्यही।
हर्लिङको बेहोरा हेर्नु न त्यहाँ फेरि जति हेरे पनि चलेको चलै, खुट्टा हात चलाएको चलाइ।
मान्छे यहाँ सिरियस बिरामी भइरहेछ, प्रेसर लो भएर बीपी लो भएर उहाँ ढलिरहेछ, तिमीलाई केही चिन्ता छैन, केही टेन्सन छैन। साथी यसरी बिरामी भइरहेछ, हल्ला गरिरहेछ।
ओहो प्रेसर लो भयो, नुन लिएर आइज त, एक चम्चा खुवाइदिए हाई हुन्छ क्या।
धेरै बिरामी भई यसलाई हस्पिटलतिरै भर्ना गर्नु पर्यो डिरेक्टर सर, नफर्किने गरी।
हर्लिन तिमीले साँच्चै न्यु खोजेको हो तिमीले?
म तिमीसँग कस्तो फाइट गर्नु मन छ यार।
अर्नाहरू यस्तै हुन्छ कि?
अँ अर्नाहरू गर्छ।
त त्यही हो त अर्ना।
अर्ना? अर्ना बियर त हो।
भैँसी भैँसी
भैँसी? अँ अलिअलि मासला मेरो बेइज्जत गर्छस्?
अर्ना भैँसी। अनि अनि त्यसपछि के अरे के भन्छ बुङ्गुर, अनि अर्को के अरे त्यो ऊ हुन्छ नि पशुपतिमा बाँदर हुन्छ नि रातो रातो त्यो वाला, त्यो पनि होस् त। मै सुत्ने सिरानी हानिस् भने।
रातो रातो त तँ हो नि।
मेरो त के पनि रातो छैन हेर।
ऊ त्यहाँ ऊ यस्तोमा ऊ यस्तोमा रातो
कठै खै उठ्दिनँ त, साँच्चीकै बिरामी भएको हो त्यो पैसा?
मेरो अनुहार रातो होइन नि कालो।
यस्तो चुप लाएर बस्ने खालको केटी त होइन।
यहाँ यसको हावा निस्किरहेको छ।
ह्यान्सीसँग झगडा गर्न किचन गएकी थिए, ह्यान्सीले थर्काएर पठाइदिएको थियो, बालै बालै दिएन ह्यान्सीले। ह्यान्सीले बालै नदिएपछि यसलाई बिरामी भयो, ज्वरो आयो। किनकि अब ह्यान्सीले झ्याप झ्याप अङ्गालो माऱ्यो श्रुतिलाई। अब उसलाई त अङ्गालो मार्ने कोही पनि छैन, त्यही एउटा ह्यान्सीको आश थियो। ह्यान्सीले पनि श्रुति च्यापिहाल्यो, बेटर अप्सन पाएपछि कसले त्यो पैसा आन्टीको पछि लाग्छ र। अनि त्यही देखेर यसलाई सहन नसकेर रन थन्नेर बिरामी बाँकी हो यो। किनभने अब हिजोको एपिसोड तपाईँले रियाक्सन हेर्नु भएको छैन भने पार्ट वानमा यो पैसा ल्याङ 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 गर्न गएको थियो क्या श्रुति र ह्यान्सी रोमान्स गरेर बेला। ह्यान्सीले बालै नदिएर श्रुति च्यापेको च्यापे, त्यो देखेर आँखा सुन्नेर फर्के कि बिरामी नै भएछ।
त्यसलाई त बिरामी होइन थप्न मन लाग्छ यार, किन
तेरो पनि सिरानी लगाएर टोइलेटमा राखिदिन्छ नि टोइलेटमा गएर सुत्नु।
अब आज दुईजना छैन भने मेरो मौज मस्ती हुन्छ। तिनीहरू केटासँग डेटमा छन्, डेटमा खान्, डेटमा खान् मस्तले।
पैसा दिए पानी लिनु न, थोरै पिउनु लिनु, मैले नुन पानी ल्याइदिएको छु, थोरै पिउनु।
मैले भनेको आइडिया काम लाग्यो नि लास्टमा है, नुन खुवाइदियो भने नुनै बोकेर।
तिमीले सिकाउनु पर्दैन ल, मलाई थाहा छ राम्रोसँग। अलिकति सिधा एकछिन ल, म उठाउँछु सिधा।
कहिलेकाहीँ दुश्मनले भनेको नि काम लाग्छ भने यही त होला नि। हुन त म तिमीहरू सबैको दुश्मनै हो।
लगाइ बेसी बोलिस्।
बिस्तारै एकछिन ल, एकछिन है, अलि माथि आउनु तपाईँ, बिस्तारै आउनु ल।
तिम्रो आफ्नो मायामा विश्वासै छैन भने भाइलाई सम्झाएर हुन्छ यार। तिमी आफै कमजोरी छौ यो कुरा मायामा, थाहा छ?
होइन यस्तो छ क्या, यहाँ तिम्रो अब जुन म छिरेँ नि, छिरेपछि उनीहरूको सिन देखेँ नि मैले, त्यहाँ धेरै कुराहरू छ क्या। तिमीहरूलाई के लाग्छ उसको कहिले कता कहिले कता कहिले कता, कहिले श्रुति कहिले के भन्छ तिमीहरू। अब यस्तो छ नि त, अब हामी त अब यस्तो अब यहाँ धेरै
म भाइको मुखसुख भत्काइदिन्छु।
त्यही त भनेको, अब त्यस्तो छ भनेदेखि होइन, म त यस्तो हेर अब फिल्टर भएर म पनि त्यस्तो छु हेर गुरु, तिमीलाई माया गर्ने केटी छ भनेदेखि नि होइन, तिमीले माया गर जतिसुकै माया गर होइन, ए तिमीसँग छुट्नु छ भनेदेखि त्यो छुटेरै जान्छ क्या।
यस्तो मायामा जहिले पनि ट्रस्ट बिलिभ हुनुपर्छ क्या।
हुनुपर्छ, त्यही त भनेको त हुनुपर्छ। हुनको लागि त पार्टनरले पनि त त्यो हिसाबले चल्नु पर्यो नि त।
तिमी ढुक्क हौ न यार, तिम्रो पार्टनर अरूसँग जाँदैन क्या, तिम्रो माया यति गाढा छ नि, कोही मायाको बिचमा आएर लाइफमा छुट्दैन क्या तिम्रो माया यार।
अनि
भाइले केही गर्न सक्दैन तिम्रो मायामा।
ल अङ्गाल मार्ने किस गर्ने भन्नु
राति राति केही पनि गर्न सक्दैन। मुस्कानले कहिले पनि गर्दैन क्या त्यस्तो यार। मुस्कानले एउटा विप्लव बाहेक अरूलाई माया गर्दैन, किन
त्यो पनि उसको कुरा सुन्नु
नसिका कुकर्छ थाहा छ मलाई।
तपाईँ धेरै नबोल्न, चुप लागेर।
अब उसलाई दिदी मानिसक्यो, उसले मलाई के मान्छ भन्ने कुरा हो नि त। उसले मलाई भाइ मानेपछि म पनि उसलाई दिदी मान्छु।
अनि तिमीलाई दिदी मात्रै माने त्यत्रो बेरसम्म भाइ नमाने
भाइ मानेर के गर्छ त अब त्यसो बोयफ्रेन्ड मानेर ल के गर्छ त?
लभ गर्छ।
ल बोयफ्रेन्ड मानेर के गर्छ त?
साथी मान्छु के छ र?
एक्सेप्ट गर्छौ?
बोयफ्रेन्ड त्यस्तो होइन, अब सिचुएसन
होइन, सपोज इक्जाम्पलको लागि ल,
इक्जाम्पलको लागि त होइन, अब यस्तो कोही आएपछि त म पनि उनीहरूलाई किन रिजेक्ट गरौँ भन्ने कुरा हो।
ला
तिम्रो त ज्योति छ नि त अहिले।
जति बाल हो यसले मुस्कान आयो भने एक्सेप्ट गर्छु मुखमै भन्यो त, मुस्कानले प्रपोज गर्यो भने एक्सेप्ट गर्छु ओके।
एक्सेप्ट गर्छु आयो भने त भन्छ।
ज्योति सोती भाडमा जाओस्, टाइम पास गरेर आओ। मुस्कानले भाइ माने उसले पनि दिदी मानिदिन्छ अरे, मुस्कानले साथी माने उसले पनि साथी मानिदिन्छ अरे, मुस्कानले प्रपोज गरे पहिले फुर्सदमा एक्सेप्ट गरिदिन्छ अरे। किनकि उसले मुस्कानले तिमीलाई अब बोयफ्रेन्ड मान्यो भने के गर्छ भन्दाखेरि उसले होइन म त मान्दिनँ, म त दिदी नै मान्छु भन्न सक्नु पर्थ्यो नि, त्यसले दिदी मान्थ्यो भने। कोही केटीले रिजेक्ट गर्दिनँ एक्सेप्ट गर्छु भनेर त्यसको मतलब त मुस्कान मनपर्छ। यहाँ त यो त क्लियर भयो यति कुरा त। विप्लवको लौडे लग गए।
ए भाइ
लौडे लग गए।
यो बोको रहेछ है। यो भाइ कस्तो साइको
अरू को अरू तिम्रो टार्गेटमा को छ? अब तिम्रो सबैजना भ्यायो, अब उसको श्रुति भयो, मेरो मुस्कान भयो, टार्गेटमा के छ अब?
कसैको आँखा लाउने छैन नि त।
बिचरा छैन यार, बिचरा
पनि त अब आफ्नो त्यो छ नि त।
के छ तिम्रो?
मेरो पनि आफ्नो एउटा
सोझो सोझो।
उसले अब सुन न, साथी मान्यो भनेदेखि
साथी मान्ने
एकदम यार, तिमी जतिको सोझो डेभलप पनि छैन यार।
कसैलाई लाग्ला म चिप्किनलाई
विप्लवलाई लभ खुवाइदियो यार यो केटाले।
ज्योतिसँगै चिप्केको हामीले देखिरहेको छौँ।
होइन भाइ
चिप्केको छु भनेर।
तिम्रो हेर भाइ, यति कुरा होइन, तिम्रो मनसायमा के छ त्यति भन मलाई होइन।
मनमा त अहिले के छैन, म आज एकदम दुखी छु, निन्द्रा पनि लाग्दैन जस्तो लागिरहेको छ मलाई।
सोझो मान्छेलाई जसले हेप्ता रहने भाइ।
त्यो त अब त्यहाँ अब त्यसरी बसेपछि त अब दुई चार झापड त हानिहाल्छ नि तिम्रो गर्लफ्रेन्डले।
के कुरा भइरहेको जस्तो, अब दिदी भाइको कुरा भइरहेको छ त्यहाँ यत्तिकै हेरेर नबुझिकन प्याटपुट हानिदिरहेको छ, म त साइको भइदिएर भने
तिम्रो भनेपछि उसको
त्यहाँ होइन रोमान्टिक अलिक फ्लर्टी, त्यहाँ अलिकति लचुकेर तिमी त यस्तो छौ, तिमी त प्यारी भनेर उसले मलाई हान्नु, ल मैले एक्सेप्ट गरेँ। त्यहाँ दिदीभाइको कुरा छ। अब
दिदीभाइ कुन सा दिदीभाइ यार बसेर लिभिङ हाउसमा लिभिङ रुममा गएर कुन सा दिदीभाइ चाहिँ नि अँगालो मारेर बस्छ यार?
दिदीभाइको सम्बन्ध होइन,
2 मिनट ढिलो भयो भने किसै हुन्थ्यो त्यहाँनिर होइन, धन्न विप्लव टाइममा गएर किस मात्रै नभयो क्या यिनीहरूको दिदीभाइको।
एकदम गाढा हुनुपर्छ।
तिम्रो एक दिनमा यत्रो दिन भइसक्यो, तिम्रो एक दिनमा दिदी बन्छ, एक दिन सुन न, यत्रो दिन भइसक्यो, एक दिनमा कोही दिदी बन्छ, त्यही दिन दिदी बनेको दिन कोही अँगालो मारेर बस्छ।
केटा हो तिमीहरूले गरेर, ए एकछिन म एउटा कुरो भन्छु सुन है, ओइ सब तिमीहरूले गरेर नि यो दिदीभाइको सम्बन्ध नबिग्रोस् हेर, एउटा गाढा सम्बन्ध हो दिदीभाइ भनेको होइन, यो मजाक नबनाऊ दिदीभाइको सम्बन्ध पाप लाग्छ केटा हो, बुझ्यौ?
आज गुरु कुरा पनि ठिक लाग्छ।
भाइ पनि हुन पाएन त्यहाँ त, अब दिदी भाइ भयो भनेर पनि त्यहाँ त एकदम
दिदीभाइ भनेको एकदम पाप लाग्छ है केटा हो,
यार, प्लस घरि माइनस हुन्छ यार, एउटा फिक्स भन न, सिरियस कुरा हो, मजाक गरे होइन राजा।
माइनस प्लस एकदम भइरहेको छ कि मेरो
भाइ तिमी त यो गुरु जस्तो रहेछ, ए गोरु जस्तो रहेछ।
के छ त ल भन ल, तिमीलाई साथी मान्छ भने, साथी मान्छ तिमी के
नभन्न रे।
फेरि गोरु भन्छ, गोरु भन्छ यार,
त्यस्तो होइन, मेरो पनि त मन हुन्छ।
गोरु भन्दा रिस उठ्यो त्यसलाई हेर्नु न।
ल सुन भाइ, यो गोरु जस्तो रहेछ तिम्रो हरियो घाँस देख्ने नहुने, जम्टिहाल्ने होइन, जति देख्यो जम्टिहाल्ने।
गोरु नभन्न मास,
के ल होइन, एकछिन एकछिन न, ए तिमीहरू
उसले यार मुस्कान मेरो दिदी भनिरहेको
होइन होइन सुन न, ए गुरु सुन न, होइन यस्तो हो नि त, दिदी भनेको छ होइन, तर त्यहाँ सिन जुन छ नि, त्यहाँ सिनमा तिमीहरूले तिमीहरू भएको हो भने तिमीहरूले
के गर भन त सिन के गर?
ए बाबा दिदी भाइ भनेको होइन, ठिक छ मैले माने होइन, दिदी भाइ भने तिमीले पनि दिदी बनाएको होला नि त, बनाएको छ नि त स्वेच्छालाई होइन, तिमीले स्वेच्छालाई दिदी बनाएपछि अँगालो मारेछ?
मैले आजसम्मको छैन,
होइन मारेछ छैन नि होइन, भोलि गएर स्वेच्छाले
किन अँगालो नमार्नु? एक दिन फर्च्यो कि थाहै छाम्दै थियो, पड्काउँदै थियो किचनमा, अनि के गरे भनेर स्वेच्छाले गाली पनि गरेको थियो।
र गुरु होइन हामी दिदीभाइ हो, हामी बिचमा किस पनि चल्छ भन्यो भने तिमी आफ्नो पोइन्ट अफ भ्यूबाट तिमीलाई कस्तो लाग्छ?
कहाँ म गर्छु यार, पागल हो र, पाप लाग्दैन।
त्यो मान्छे त्यो केटी कस्तो छ भन्ने जस्तो लाग्छ तिमीलाई?
यो एउटा बोलीको विश्वास हुनुपर्छ क्या, दिदीभाइ भनेको सम्बन्ध एकदम गाढा छ।
त्यही त भोलि भने त स्वेच्छाले ए हामी दिदीभाइ हो, किस सिस हुन्छ हामी बिचमा भनेर भनिदियो होइन, त्यसमा तिम्रो रियाक्सन के हुन्छ?
पागल हो र म
हो, सेम यही कुरा भयो क्या,
त्यो भयो भने तिमी रङ छौ है भाइ, फेरि तिमीले मुस्कानसँग त्यो अँगालो मार्ने किस गर्ने गर्यौ भने
सुन, म धेरै कुरा गर्दिनँ होइन, के छ तिमीलाई मनसाय के छ भन होइन, म धेरै यो विषयमा बोल्न चाहन्न, तिम्रो मनसाय के छ?
टेन्सन छ नि यार।
सुधुम
त्यो निन्द्राको कुरा होइन क्या, जे कुरा सिरियस तिमीलाई मजाक लिँदा हो।
म मजाकै लिइराखेन भने तपाईँ खालि आवेशमा आउँदै हुनुहुन्छ कि यत्तिकै
भाइ यस्तो क्या, उसको अगाडि होइन, उसको अगाडि माइनस अनि ऊ नभएकोले प्लस व्यवहार नगर क्या, तिमी माइनस अनि माइनसको कुरा गर, प्लस अनि प्लसको कुरा गर।
केटा हो सुत
दिदी भन्ने अनि बिच बिचमा बिताउने, यस्तो व्यवहार नगर।
दिदी भन्ने अनि बिताउने रे।
थाहा परेन त्यो कुरा हो नि त, उसले मलाई
गाह्रो छ यार, गाह्रो छ।
ठान्नु नि पर्यो नि त भाइ, मैले तिमीलाई मन चोर्न लाग्यो भनेर के भन्छौ भनेर, ठिकै छ दिदी भाइ रहेछ,
विप्लव ए बत्ती ए
मैले त्यही गर्नलाई हो, दिदी भाइ रहेछ, तिमीहरूको मन, तिम्रो चाहिँ मन चोर्न
ओइ बत्ती निभा, ओ भाइ बत्ती निभा, ओए सुत सुत।
यत्राको दिदीभाइ हुनु उहाँ, मुस्कानले बोयफ्रेन्ड माने म नि गर्लफ्रेन्ड मानिदिन्छु भन्दैछ, यत्राको दिदीभाइ।
यहाँनिर हामी यहाँनिर तिनजना साथीहरू छ, साक्षी छ होइन, मानेछ नि तिमीलाई मैले मा कसम भनेको, तिमीलाई मैले चेक गर्न खोजेँ तिम्रो फिलिङ्स के छ भनेर होइन, तिम्रो मैले अब जस म अलिकति अलिकति भए पनि ढुक्क भएँ होइन।
ल विप्लव बत्ती निभाइदेऊ अब सुतौँ यार।
ल पैसा मर्न लागिछ यो त साँच्चीकै। ह्यान्सीको र श्रुतिको लभ देखेर सहन गाह्रो भएको हो, अब सिङ्गलै बेजत हुन्छ नि त।
म ढल्छु।
अब त सिङ्गलै निस्किनुपर्छ सबलाई। अनि तिमी चाहिँ सिङ्गलै निस्किने भन न, अनि तिमीलाई कसले हेरेन गर्थ्यो नि त, उसलाई नै कसले हेरेन, उनी अब सिङ्गल कसले छान्दैनन्, एलिमिनेसन राउन्डमा बेजत हुन्छ। अब हन्ती बिरामी आएपछि ज्वरो आएपछि त ब्लाइन्डेडबाट निस्किन पाइन्छ नि त, किनकि पहिला त्यो लभ सर्भाइभलमा तिर्साले पनि बिरामी भयो भनेर निस्केर गएको थिए, तपाईँलाई याद छ छैन? अब यसको पनि यो निन्जा टेक्निक हुनुपर्छ पक्कै पनि। अब हनी ज्वरो आयो, म त उठ्नै सकिनँ, हस्पिटल पुर्याइदिनु भन्ने, अनि हस्पिटल गएपछि नफर्किने, अब बेजती सहन किन फर्किनु, उतै उतै बिरामी भयो भनेर कल्टेपछि त इज्जत बाँच्यो ब्यासला।
ल यहाँ रेस्ट गर्नु ल।
नत्र यो अघि भर्खर कराउँदै थिएँ मान्छेलाई, कसरी बिरामी भयो एक्कासी एक मिनटमा।
ढल पैसा ढल गुड, मैले ठ्याक्क ढल भनेको पनि ढलिगयो।
धेरै गाह्रो भयो है, भमिट आयो।
भमिट हुन लाग्यो, हुन लाग्यो,
ला भमिट आयो, रोक यहाँ गर यहाँ।
ल भमिट आयो, एटलिस्ट
तिमी किन यस्तो ख्याल ख्याल गरिरहेको कि हर्लिन?
प्लास्टिक त ल्याइदिनु हर्लीलाई।
कसको हिलो यो आफूभन्दा ठुलो।
यो हर्लीलाई पैसा मनै पर्दैन, जिस्किरहेको थियो यहाँ भमिट गर भनेर जुत्ता राखेको प्लास्टिक पनि होइन कि यो यसमा भमिट गर्नै मिल्दैन, अर्को अर्को प्लास्टिकमा मिल्छ।
कहिले कहिले लाइफ
अब मरिस मासले
मान्छे बिरामी भइरहेछ उसलाई,
लु
मान्छेको पैसा दिदी बिरामी भइरहेछ, उनीहरूलाई चाहिँ ख्याल ख्याल गरिरहेछ। ल सर, म्यानेजमेन्ट टिम हेर्नु न, मेरो पैसा दिदीलाई कस्तो बिरामी भइरहेछ, गाह्रो भइरहेछ, हेर्नु न। उहाँ दिदी बिरामी भयो भने त म त एक्लै हुन्छु, मसँग कोही पनि राम्रोसँग बोल्दैन बोल्दैन, कोही मिल्दैन मिल्दैन। प्लिज सर डक्टर पठाइदिनु न,
तेरो बेउराले हो नि, बेउरा यस्तो
अनि डक्टर त्यही घरमै छ त डक्टर एउटा, त्यो भैँसीको डक्टरले उपचार गर्दैन रे त्यसलाई पैसालाई।
कोही पनि अर्को नल्याउनु है त मार्ने चाहिँ अर्कोलाई त बल्ल बल्ल बिरामी भई।
प्लिज सर पठाइदिनु न, हेर्नु न पैसा दिदीलाई लास्टै गाह्रो भयो।
के हो त्यो? मैले एउटा हिल देखेको होइन, ठ्याक्कै त्यो त टोइलेटको प्यान जस्तो थियो यार, हेर्ने उहाँ उहाँहरू
यो के हो यो?
हर्लिन तिमी चुपचाप सुन्ने भए सुन, नभए त्यो धेरै नखरा गरेर बस्ने होइन तिमी त्यो।
तिमी रोको कस्तो हेर्नु मन छ यार।
यसलाई चाहिँ जेन्युनली नै पैसा मन पर्दो रहेछ, माया गर्दो रहेछ। हेर्नु न सब कसले बाल दिएको छैन, श्रुतिलाई नि मतलब छैन, हर्लीलाई त झन् एकदमै मतलब छैन। यसले चाहिँ बरु हात समातेर बसेकी छ पुरै माया गरेर होइन, रियलमै माया गर्दो रहेछ यसले पैसालाई। ल ठिक छ,
अँ म त टोइलेटको प्यान
जा त जा छिरेर निकाल त।
जिस्किँदै छ यिनीहरू दुईजना, बाल छैन पैसा मरोस् बाँचोस्।
मासले म हुँदा
यहाँ उसलाई डिस्टर्ब नगर न, इरिटेट भइरहेछ कि उहाँले बिरामी भएर गाह्रो भइरहेछ भनेको।
नखेल्नु, हामी दुईजना
यहाँ साक्कै हुन्न आइज
ल हामी हल्ला गर्नु, हल्ला गरौँ।
चुपचाप सुत दुईजना त्यहाँ।
जान त्यो निकाल्न हेरौँ के रहेछ।
त्यो छुच्ची छ नि त तामाङ
यहाँ मुनिबाट छिर्न बिस्तारै
मान्छे बिरामी भएर मर्न लागिसकेको छ, उनीहरूलाई चाहिँ ख्याल ख्याल गरिरहेछ। यस्तो मान्छेहरूले कसरी हेर्छ, कसरी घरबार चलाउँछ? त्यो नगरे त्यो मेरो हिलो छुने होइन।
नछुनु ल, खुट्टाले राखिदिन्छु लु।
मैले म तिम्रो खुट्टा सुट्टा भाँचेन नि म अहिले फेरि।
तिमी त कस्तो यो ज्योति नाम मात्रै ज्योति यार, यसलाई पङ्खा पनि उचाल्न आउँदैन। ज्योतिको पङ्खा उचाल्यो भनेर उता बुकमै नाम लेखेको छन्, यसलाई त पङ्खा त के यसको थुत्रो चलाउन आउँदैन, थुत्रो चलाउँछ यार यो।
धेरै गाह्रो भयो,
ठाउँ दुख्यो।
एकछिन रेस्ट गर्नु न, एकछिन सुत्नु न, केही हुँदैन कि। म अहिले खानेकुराहरू बनाएर दिन्छु कि तपाईँलाई। तपाईँले दिउँसो नि खाना राम्रोसँग खाएको छैन नि त, त्यही भएर हो कि। तिमी यस्तो हरकत गर्यो भने तिमी बाथरुम जाऊ कि त बाहिर जाऊ। मैले भनेपछि तिमी बिरामी हुँदा तिमीलाई कसैले के गर्यो भने तिमीलाई यस्तै हुन्छ नि। तिमी बिरामी हुँदा फेरि म पनि त्यस्तै हरकत गरिदिन्छु तिमीलाई, त्यति बेला ठिक हुन्छ?
मसँग असिस्टेन्टहरू टन्नै छन्, तिमी पनि आउन चाहन्छौ
कहिले तिमी लाइफमा बिरामी भएको भए तिमीलाई थाहा हुन्छ कि बिरामी भएर मान्छे लाचार परेर बेडमा सुतिरहेको बेलामा, हस्पिटलमा बसेको बेलामा त्यो कस्तो हुन्छ भन्ने कुरा मलाई थाहा छ कि।
कति
मर्न लागिरहे पैसा खै मलाई त एक थोको माया लाग्दैन त, के भएको?
तिमीलाई लाइफमा केही कुरा भोगेकै छैन कसरी थाहा हुन्छ?
म त बिस्तारै बिस्तारै ढुङ्गा बन्दै गएँ कि क्या हो साथीहरू। कोही मान्छे बिरामी पर्दा, कोही मान्छे दुःख पर्दा मेरो मन त त्यसै त्यसै चित्त दुख्थ्यो, आँखा रसाउँथ्यो। केही हुँदैन त नि यो पैसालाई बिरामी हुँदा त, हेर्नु न यी आँखा नै रसा छैन, माया पनि लागेको छैन। बिस्तारै बिस्तारै यो समाजले मलाई ढुङ्गा बनाउँदै गइसक्यो यार। म ढुङ्गा भएँ साथीहरू, म ढुङ्गा भएँ,
बोल्नु पनि परेको छैन।
माया लाग्न छोड्यो त नि।
तिमी त भोग्दैन त्यो कुराहरू, तिमी त सिधै मर्छौ, तिमीसँग त्यो सहन सक्ने क्षमता छैन।
म पनि सिधै मर्छु, तिमीलाई पनि मारिदिन्छु।
मार नि त सक्छौ?
म एक्लै मर्दिनँ नि फेरि, म तिमीलाई लान्छु। यदि म मऱ्यो भने भूत बनेर तिमीलाई म भूतालेर यहाँबाट घिसारेर लान्छु, भूत बनेर नि फेरि।
त्यहाँदेखि मलाई डर लाग्छ कि हेर्दै मान्छे पनि चुडेल जस्तो छ।
यहाँ पनि गर्दैछ त।
I hate you.
अब फेरि यहाँ धेरै आएर पेट ओटस मुटस भएर यहाँ मर्न आँटिसक्यो।
बेलुन फुटाइ फेरि यसको बेहोरा फेरि बच्चाको भन्दा 3 घन्टा हर्ली चुलबुली देखेर
मलाई कस्तो रिस उठाउनु
म पनि हेर्छु भोलि
मलाई
ढाड छिर्दैन।
तिमी पनि सधैँभरि एकनास हुँदैन कि, तिमी पनि एक न एक दिन त बिरामी हुन्छौ कि।
आयो आयो के अरे सुर्ती, आयो म बिरामी भयो कि, सिरियस भयो यहाँ।
के गर्छ गर्छ। म बिरामी भयो, म बिरामी भएर सिरियस भएर यो चुलबुलीले मार्ने भयो यो हर्लिनले चिया
सिरियस भयो कि,
कसम मार्छ यार यो हर्लिनले अचार। त्यो चुलबुली भने
अब के गर्ने त, अब के मेडिसिनै छैन, अब के गर्ने त,
राम्रोसँग श्रुति दिदी मलाई
बेलुन फुलाएर बसेको।
मलाई डर लागिसक्यो। तपाईँले खाना दिँदा टाइममा खानुपर्छ भन्दैछ, तपाईँ खानै खानु हुँदैन। अनि पछि त
ग्रिन टी ल्याएर दियो न ठिक भइहाल्छ त्यसलाई।
निबानी बियरलाई
अनि
यस्तो भन्छु, श्रुति दिदी मेरो ढाड मालिस गरिदिनु,
खोइ त अनि शिलाजित खान्छु भन्थी, ग्रिन टी खान्छु, हेल्दी हेल्दी खान्छु, तिमीहरू जस्तो हो र भात खाने, म त ए दिन रात हेल्दी खान्छु, बदम काजु बदम बाहेक त मेरो भातमा त मुखमा त सितै पर्दैन होइन। शिलाजित, अब सोच्नु शिलाजितले पनि मान्छे बिरामी हुन्छ, शिलाजित खाएको मान्छेले त ढुङ्गा पनि पचाउँछ। कुन खालको शिलाजित खाइछ यसले, कुन खालको ब्रान्डेड खाना खाइछ लामो लामो, अनि कुन खालको यो हेल्दी हेल्दी बिहान बिहानै ग्रिन टी खाइछ बिरामी हुने कस्तो रहेछ अरे यो त। शिलाजित खाएको चाहिँ कहाँ गयो? हुन त यस्तो नि त प्रोटिन पनि धेरै खायो भने चाहिँ त्यसले शरीरलाई असर गर्छ क्या, किनकि प्रोटिन हामीले खाइसकेपछि त प्रोटिनलाई पचाउनको लागि जिम जानु पऱ्यो, मर्निङ वाक गर्नु पऱ्यो, अनि पो खाएको पनि जिउमा पच्छ। दिनरात खाने सुत्ने खाने सुत्ने, एटलिस्ट कुरा गर्नलाई केटाहरूसँग बोल्नलाई हिँड्दै हिँड्दै गएको भए त त्यो हिँडुन्जेल त अलिकति एक्सर्साइज हुन्थ्यो, बोलुन्जेल अलिकति दिमाग युज हुन्थ्यो, दिमाग युज हुँदाखेरि त जिउले प्रोटिन सोस्छ, खानेकुरा सोस्छ, हेल्दी हेल्दी चिजहरू सोस्छ बडीमा। खायो सुत्यो, खायो सुत्यो, खायो सुत्यो, अनि बिरामी नभए के हुन्छ? प्रोटिन धेरै भएको अरू के होइन, जिउमा प्रोटिन धेरै भयो, प्रोटिन पच्ने कार्यक्रम चाहिँ केही पनि भएन।
गाह्रो भइरहेछ भन्, बल्ल गरिदिन्छ दिदी भन्नु।
सुर्ती जा ह्यान्डसेक गएर कटु दिँदै।
गाह्रो भइरहेछ नि।
धेरै शिलाजित भयो, अब के शिलाजित ओभरडोज भयो।
कस्तो तिमीहरू हल्ला नगर्नु न कि, उसलाई गाह्रो भइरहेछ, इरिटेट हुन्छ कि। म राम्रोसँग भन्छु कि बरु जाऊ बाहिर गएर खेला जाऊ।
मलाई इरिटेट भएको छैन नि त, म त बोल्नु मन लागेको छ।
ल ठिकै छ, त्यसो भनेदेखि चाहिँ होइन, म तिमीलाई मन चोर्न खोजेँ तिमीले के भन्छौ भनेर होइन।
केही छैन भाइ,
मा कसम मलाई त यार, मलाई त्यो भन्दा पनि मेरो भाइले मलाई धोका दिन्छ जस्तो सोचेर चाहिँ मलाई न
धोका दिन्छ जस्तो लाग्छ।
भाइ दिदी सधैँभरि भन है, अब तिमी होइन तिहार भने टिका खान जाऊ
तिमी अलिकति सोच त,
एकदम एकदम त्यो अवस्था आयो भने त म लगाइदिइहाल्छु नि टिका।
होइन, जाऊ जाऊ म त त्यति
तिमीलाई यो भाइ गनाउँदैन यो सिरप,
यो त्यो अब त्यो
यो सिरप देखेपछि मलाई डाक्टर कहाँ गएर
खै कहाँ गयो
डाक्टर कहाँ जानु नि, आज त खुनको
माथि होला
त्यो साइकल सुत्न पनि आउँदैन यार, के भएको त्यो पागल भयो क्या भने
आँसु रोइरह होला,
कि त बिरो बच्चाएर सुत्यो कि
पागल भइसक्यो लभ नपाएर,
आफ्नै गल्ती गर्छ, आफै ज्योतिलाई फिलाएन भन्छ, अहिले आएर उसको अलिक उ भएपछि डिप्रेसन आफै बस्छ, पागल जस्तो भएन नि त यो त।
डिप्रेसन भयो डक्टरलाई ज्योतिले अर्कै केटा च्यापेर
कहिले सुत्न, कहिले यहाँनिर आउ के चाहिँ उसमा यहाँ हामीसँग यहाँ आउँदैन, यहाँ कहिले सुत्न आउँदैन, कहिले यहाँनिर कुराकानी गर्न साथीभाइ भनेपछि त हुन्छ नि त कि क्याजुअली कुराकानी अलिअलि भए पनि।
मैले बुझेअनुसार चाहिँ एकदम पिस मान्छे रहेछ कि।
भित्ती डाक्टर
भित्री डाक्टर रे यसलाई डक्टरसँग रिस उठायो क्या, किनकि यसलाई यहाँ आएदेखि कोही केटाले पनि थर्काएको छैन नि त।
त्यो पिस होइन त्यो,
डक्टरले यस्तो थर्कायो कि यसलाई पुग्यो 7 दिनलाई, त्यही भएर डक्टरसँग यसलाई लास्ट रिस उठेको छ क्या विप्लवलाई।
त्यसले
के
कहिले भाइ फेरि तिमी
त्यसले
मतलब के को डक्टर साले भनेपछि त विप्लव चुपचाप।
डाक्टरले दुई स्टिक हानेर आउँछ होइन, बुझ्यौ, मेडिकल छ, दुई स्टिक हानेर आउँछ, अनि यहाँ आइसकेपछि पिसै पिस हो त्यो।
भाइ तिमी कहाँ भनिदिन्छु।
अनि त्यसपछि अनि यहाँ आएर देखाउँछ
डक्टर केटा कन्डक्टर बनिसक्यो केटा हो।
छोड्दो केटा कोही डक्टर होइन, अब छोड्दो जे यसले गर्यो होइन, कसैले बोलाउनु जाने पनि होइन होइन, त्यो भित्ती सोफामा
सुत यार, निन्द्रा लागिसक्यो यार, सुत न।
होइन आउँछ आउँछ बोल्छ, बाले फरर केही छैन यार केटा हो।
आज त निन्दै लाग्दैन हौ।
होइन हामीले आफ्नो र सबैको लागि राम्रो सोच्ने हो, नराम्रो
होइन दाइ। तिमी यस्तो तिम्रो कुरा मलाई अब अहिले आएर ठिक लाग्न थाल्यो होइन, तिम्रो ज्योतिषसँग त्यो भइहाल्छ तर दाइलाई नै ओभरटेक चाहिँ नगर है दादा, त्यो तिम्रो त्यो बत्ती त्यहाँ उता यता नि हो।
अलि बस्नु न यहाँ, ओभरटेक किन गर्ने भने
ए खुट्टा नचढाउन यार, घोडा हो र म।
ल गाइज ल सुतौँ ल आज यस्तो हो।
ल एनिवे गाइज, आजको लागि चाहिँ यति नै भयो। ब्लाइन्ड डेट अब कन्टिन्यू नै आउँछ, सो चिन्ता नगर्नुहोस्, ब्लाइन्ड डेटै आउँछ। द बस अलि पछि आउँछ होला, किनभने द बस नयाँ सो हो है, अब यसको लागि अब टाइम लाग्छ नि त सुटिङ हुन पनि। जस ब्लाइन्ड डेट सिद्धिन साथ चाहिँ द बस कन्टिन्यू हुन्छ होला कि अब आउँदै बस पनि आउँदै ब्लाइन्ड डेट पनि आउँदै के गर्छ, जे होस् ब्लाइन्ड डेट बिचैमा सिद्धिँदैन, don't worry, king and queen भनेर विनर अनाउन्समेन्ट नभइकन ब्लाइन्ड डेट सिद्धिँदैन। सो ढुक्क भएर बस्नुहोस् है, ब्लाइन्ड डेट आउँछ आउँदैन भनेर तपाईँहरू डाउटमा त्यो कमेन्ट गरिराख्नु पर्दैन जस्तो लाग्छ मलाई। तर गर्ने भए पनि गर्नुहोस्, के छ र होइन। कतिजनाले त मैले बोलेको सुन्नुहुन्न, ब्लाइन्ड डेटले त्यहाँ के लेख्यो कमेन्टमा त्यो पनि पढ्नुहुन्न। अब मैले त्यो त्यत्रो जानकारी दिँदा दिँदै पनि सोध्नुहुन्छ भने त अब के छ त जिन्दगीमा, ठिकै छ, तपाईँहरू सोध्दै गर्नुहोस्, हामी पनि जवाफ दिँदै गर्छौँ भन्दै आजको लागि चाहिँ हजुरहरूबाट बिदा माग्न चाहन्छु। ह्याप्पी होली एकचोटि फेरि भने मैले होइन, ह्याप्पी होलीको टी सर्ट पनि लगाएको छु। यो टी सर्ट चाहिँ वर्षमा एकचोटि मात्रै लाउन मिल्छ, त्यही भएर चान्स पाएको बेलामा मैले पनि लगाइदिएर भिडियो रियाक्ट गरिदिइहालेँ। I love you all, see you in my next videos.
Mr. Nepali Bhai.